आज हामी वयाङको साथीहरूसँग जङ्गल हिँडेको, बाटोमा दुम्सी भेटियो एउटालाई, हामी दुईजना भएर मारियो पनि।
कुर्नेले फोन त
दुम्सी चाहिँ यस्तो हुँदो रहेछ। पहिला पहिला हामी पनि दुम्सीहरू मकैबारीमा धेरै नै रोगी हुने हो, खासै मारिएन, दुई चारवटा। दुम्सी मारेको ठाउँ चाहिँ थिर्काजीहरूको घुरेनमा हो।
भिरे मार्फत त पक्कै पुग्छ यो भिडियो। ढुङ्गाले हानेको है फेरि राजा।
रमाइलो हुने भयो आज। काँडाहरू चाहिँ यस्तो डर लाग्दो हुँदो रहेछ क्या, लात्तीले हानेको धन्ना मेरो खुट्टामा काँडा चाहिँ भाँसिएन। वेट चाहिँ लगभग 4-5 केजी जति होला। दुम्सी चाहिँ जम्मा दुई तिनवटा आएको रहेछ, टाउकै यस्तो भएछ, ढुङ्गा लट्ठीले हानेको अनि लात्तीले पनि हानियो ढाडतिर। सानो सानो सुँगुरको पाठा जत्रै छ दुम्सी चाहिँ। जिउमा चाहिँ भुत्लाहरू भन्दा पनि पुरै काँडै काँडा हुँदो रहेछ। दुलोतिर ढाडतिर बस्ने जीवहरू हो। यो नावाको घारी मान्छेहरू नहिँडेको कति भयो होइन, कुरै कुरो भएको छ। यो कुरोहरू टिप्दा ओर्दा चाहिँ सायद रात पनि कट्छ होला। र दुम्सी मारियो नावामा। थिर्काजीहरू हुँदाखेरि यही घरमा कति बसियो कति सुतियो, पुरै घारी घारी भएर
ठुलो चाहिँ हान्नुपर्छ नि यार। भात केटाहरू यहाँबाट निस्केको मैले सकुशल देखेको छु।
थिर्काजीको घर घुरेनमा। यसलाई लिएर हामी जाँदैछौँ लालेको घरतर्फ। दुम्सीलाई चाहिँ लालेको घरमा लिएर अब बनाउन सुरु गरियो है त।
ऊ गेडा तल छ है।
पाप गरियो कि के गरियो, तर शिकार चाहिँ मारियो। यसले
बिगार
बिगारहरू हाम्रो हानिहरू गरेकै हुन्छ। आमामा उपियाँ त नि,
उपियाँ उड एउटा चाहिँ हुँदैन खारे किर्ना त
आमा उपियाँ त नि, पुरै उपियाँ उपियाँ पो हुँदो रहेछ यसको जिउमा त।
जुम्रा पनि हुँदो रहेछ है। जुम्रा पनि हुन्छ।
आमा कत्रो कत्रो नि फेरि उपियाँहरू त।
ए छोरा मासु गयो कि खाल
तल।
होइन होइन, कुकुरलाई नदिउँ, यो बरु एकछिन त राम्रो पिस काटेर दिउँ न बिचरालाई। एकान्तमा घर रुङ्ने कुकुर।
फेरि मैले चाहिँ भात खानु सक्दै फोन गरेको।
कञ्चन भाइ, पूर्णे, लालु, यता मदन भाइ मजाले दुम्सी बनाउँदै हुनुहुन्छ साथीभाइहरूले।
फिर्काउँ फिर्काउँ यता पानी लिएर आउँ।
दुम्सी चाहिँ मारियो, तर दुम्सी मार्दाखेरि यसरी आफू पनि दुम्सी जस्तै भइँदो रहेछ। कुरो त
यता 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 टस।
पारी जाउँ यार, पारी त कतिले छ त्यो
पारी त फिक्स हो नि फेरि।
तातो
भेट्यो भने त म तेर्साइहाल्छु नि दुम्सी त।
पानीले कस्तो मजाले भेट्दो रहेछ नि।
सर है।
अब त पुरुक पुरुक।
थाहा छ कि मलाई।
अर्को ल्याइहाल्नु भाइहरू।
अहिले आपत चाहिँ छैन।
को फोन गर्नु के
पूर्णे भाइ, कञ्चन भाइलाई यस्तो शिकारहरू चाहिँ बनाउनु मजाले आउँदो रहेछ।
पानी हाल्न पो जग पऱ्यो।
कस्तो दामी तरिकाले बनाउँदैछन् भाइहरू।
बेसार हाल्छ, ए बेसार हाल्नु पानी हाल्न भयो भने
फोर्छ नि त। ल
ए यत्तिको बेसार लगाउने काइदा चाहिँ यता हाले
सुँगुरहरू बनाए जस्तो जस्तै पाराले।
मारिहाल्नु। यस्तो ढाल ठाउँमा बसेको हुन्छ खरानी।
आजको हाम्रो कुकमेन पूर्ण श्रेष्ठ।